योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रामप्रसाद खनाल। उहाँ अध्यक्ष हुनुहुन्छ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घका। उहाँ नेपाल मदर.कमका पनि प्रधान सम्पादक हुनुहुन्छ। लामो उहाँको पत्रकारिता क्षेत्रमा अनुभव पनि रह्यो र उहाँ एउटा कलाकार पनि हो। गायनको क्षेत्रमा उहाँले निर्वाह गरेको भूमिका अतुलनीय छ। अर्थात् मैले उहाँलाई बहुप्रतिभाको धनी पनि भन्ने गर्छु। आज म उहाँसँग समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। एउटा पत्रकारको नजरमा विश्वमा घटिरहेका घटना, यसले नेपाल जस्तो देशलाई पार्न सक्ने प्रभाव, किनभने उहाँ अमेरिकामा बस्नुहुन्छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भए लगत्तै संसारमा ठुलो चर्चा, वाद विवाद, छलफल भइरहेको छ भने अमेरिकाले कुन कुन देशमा के प्रयोजनका लागि तत्कालीन प्रशासनले अर्थात् बाइडेन प्रशासन र त्योभन्दा अघिका सरकारहरूले कुन ढङ्गले सहयोग गरेका थिए, के प्रयोजनका लागि, त्यो धेरै खुल्न पनि थालेको छ। र कमजोर खास गरी गरिब देशहरूमा मानिसहरू कसरी बुद्धु हुँदा रहेछन्, के प्रयोजनमा प्रयोग हुँदा रहेछन्, ती पनि खुलेका छन्। अनि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको उहाँ अध्यक्ष पनि भएको नाताले त्यसको एउटा नेपाल शाखा पनि खुलेको छ। त के उद्देश्य हो यो देखि एउटा टाढा बस्ने नेपाली, त्यो टाढा बस्ने नेपालीको नजरमा नेपालको अवस्था र अबको सम्भावना, यी सब विषय सकभर सबै विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
जीवराम सर, धेरै धेरै धन्यवाद। तपाईँ सधैँ सम्झिनुहुन्छ म काठमाडौँ आएको बेला तपाईँसँग बसेर गफ गर्दा एउटा पुरानो मित्रको हिसाबले पनि होला, त्यो अलग अलग प्रकारको मजा आउँछ कि।
Thank you, बहुत खुसी लाग्यो, यति भनिदिनु भयो, बहुत खुसी लाग्यो। अब म सिधै विषयमा प्रवेश गरेँ है त।
प्लिज।
म सुरु चाहिँ कहाँबाट गरेँ भने अरू विषय त छँदैछ, तथापि यो एउटा चासोको विषय हो। तपाईँ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको अध्यक्ष, नेपालमा पनि शाखा खुल्यो, कृष्णा पौडेलको नेतृत्वमा खुल्यो, अघि नेपाल शाखा पनि खुल्यो।
हजुर, नेतृत्वमा। हजुर,
नेपालमा पनि नेपाल पत्रकार महासङ्घ भन्ने छ। अनि तपाईँ नेपाली हो, तपाईँ अमेरिकामा बस्नुहुन्छ, तर तपाईँ नेपाली नागरिक हो। त यस अर्थमा यो हुँदाहुँदै फेरि यो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ किन खुलेको, नेपाल शाखा किन खुलेको, अन्तर्राष्ट्रिय स्तरमा किन खुलेको, के प्रयोजन हो, के प्राप्तिका लागि, सुनौ त।
अलग्गै किन चाहियो? सबैभन्दा पहिला अब जीवराम भण्डारी आफैमा नेपालको पत्रकारिताको एउटा इतिहास, तपाईँ हामी लामो समयदेखि पत्रकारितामा छौँ र पत्रकारितामा जब पत्रकारिताको धर्म र मर्मको विरुद्ध पत्रकारहरू र पत्रकारिता क्षेत्र जान्छ, त्यसले पार्न सक्ने असर तपाईँ हामीले यहाँ नेपालमा पनि भोग्यौँ र बाहिर रहँदा पनि भोग्यौँ। र पछिल्लो करिब करिब 2 दशक म अमेरिकामा रहँदाखेरि मैले त्यहाँ पनि नजिकबाट पत्रकारितालाई निहाल्ने प्रयास गरेँ। सिएनएन हेर्नुहोस्, डेमोक्रेटिक पार्टीको टोटल्ली फेभरमा छ। फक्स न्युज हेर्नुहोस्, हो राइट, फक्स चाहिँ ट्रम्पको पक्षमा छ, रिपब्लिकनको पक्षमा छ।
ट्रम्पको विरोधी छ, ट्रम्पको विरोधी छ, फक्स ट्रम्पको पक्षमा, रिपब्लिकन।
त्यहाँ पनि यति ध्रुवीकरण छ मिडियाहरूमा र यो स्वतन्त्र पत्रकारहरू, स्वतन्त्र पत्रकारिता माथि जुन अहिले वर्ल्ड वाइड रूपमा नेपालमा जस्तै अमेरिकामा जस्तै अन्यत्र पनि जुन खडेरी पर्न थालेको अवस्थामा एउटा अहिले त हामी नेपालीहरू पनि विभिन्न देशहरूमा होइन, यो होइन।
गरिबहरूको मात्रै समस्या होइन यो, विभाजित हुने।
अनि त्यो भइसकेपछि एउटा चाहिँ स्वतन्त्र पत्रकारहरूको एउटा विश्वव्यापी नेटवर्क बनाऊ। त्यो नेटवर्कमा चाहिँ जो जो जताको पनि हुन सक्यो उसले भोट कता हाल्छ हामीलाई त्यो मतलब छैन, तर त्यो संस्थाभित्र राजनीतिको र पनि नछिराइकन हामीले एउटा स्वतन्त्र पत्रकारिताको अभ्यास गर्ने, स्वतन्त्र पत्रकारहरूको एउटा नेटवर्क बनाउने, पत्रकारिताको धर्म र मर्मलाई आत्मसात गर्ने एउटा विश्वव्यापी नेटवर्क बनाऊ भनेर हामीले यो सुरुवात गरेका हौँ। र नेपालबाट तपाईँ पनि उपाध्यक्ष हुनुहुन्छ त्यसमा, र अहिले चाहिँ धेरै अमेरिकाबाट साथीहरू हुनुहुन्छ। र तपाईँ हामी जसरी त्यो एउटा पत्रकारिताको मर्म र धर्मलाई आत्मसात गर्ने कमिटमेन्टका साथ आएका छौँ, यही कुरो रूपमा नै सबैले यसलाई बुझिदिनु हुनेछ। र यो कसैको प्रतिपक्षी पनि होइन, कसैको चाहिँ एगेन्स्टमा जाने गरी गरेको पनि छैन र पत्रकारितासँग सम्बन्धित विषयवस्तुहरूमा, पत्रकारहरूसँग सम्बन्धित चासोका कुराहरूमा हामीले यससँग सम्बन्धित सङ्घ संस्थाहरूसँग मिलेर सहकार्य गरेर पनि अगाडि जान सक्छौँ।
नेपालमा तपाईँ नि एउटा चर्चित कलाकार है, अनि पत्रकारितामा पनि लामो काम गर्नुभयो, तपाईँको आफ्नै सम्पादनमा साप्ताहिक पत्रिकाहरू कैयौँ।
हजुर हजुर हजुर
अहिले उहाँ पनि गएर तपाईँ nepalmother.com त्यसलाई निरन्तरता दिनुभएको छ, लोकप्रिय पनि छ।
हो हजुर।
यो हुन्छ नि, अब तपाईँ एउटा यस्तो कलाकार, यहाँ यथेष्ट सम्भावना छँदै थियो, किनभने तपाईँ सबै हिसाबले आफ्नो जीवनलाई एकदम सहज ढङ्गले तपाईँ व्यतीत गरिरहनु भएको थियो, लाइफस्टाइल एकदम सहज खालकै थियो। तपाईँ किन तपाईँ जानुपर्ने स्थिति बन्यो?
हामीले सम्भवतः 2 वर्ष अगाडि हाम्रो यही हजुरकै कार्यक्रममा पनि मैले चाहिँ यो माओवादी जुन आतङ्क सुरु भयो मुलुकमा, तपाईँ हामीले कति पीडा भोग्यौँ, नेपाली जनताले कति पीडा भोगे, यस विषयमा बारम्बार कोट्याइरहनु आवश्यक छैन। तर जब मान्छेलाई हुन्छ नि त्यो आतङ्कवादको घेराभित्र कति परे, कति मरे, कति अपहरित भए, देशले कति गुमायो, आज देशको यो हविगत हुनुमा त्यो आतङ्कवादको पृष्ठभूमिको कति हात छ, त्यो कुरा त कसैबाट लुकेको छैन। र म पनि त्यसैको एउटा शिकार भएँ र नचाहँदा नचाहँदै पनि तपाईँ हामीले यहीँ बसेर यही देशमा यही माटोमा केही गरौँ भनेर अगाडि रहेका बेला ती व्यवस्थाका कुराहरू आइसकेपछि म जब बाहिर गएँ, कलाकारिता पत्रकारिता भनौँ अथवा आफ्ना अरू गरी खाने कुराहरू, म अमेरिकामा आफू बिजनेसहरूमा पनि इन्भल्भ छु। यो कस्तो हुँदो रहेछ भने जहाँ जे गरे पनि यो पेसागत जुन नसा हुन्छ, न तपाईँले छोड्न सक्नुभयो है, न मैले छोड्न सकेँ।
छोडिँदैन, छोड्न सकिँदैन।
तपाईँ हामी पत्रकारितामा पनि यति लामो समयदेखि छौँ, करिब 4 दशक हामीले बिताइसक्यौँ है, र छोड्नै सकिँदो रहेछ कि यो त एक किसिमको नसा हुँदो रहेछ।
होइन, म त यता जस्तो गीत छ नि सिर्जना, तपाईँ लेख्नु पनि हुन्छ, तपाईँ गीत पनि गाउनु, सङ्गीत पनि गाउनुहुन्छ।
कलाकारिता पनि त्यस्तै भयो। हजुर, म लेख्छु पनि, सङ्गीत पनि गर्छु, गाउँछु पनि।
अब म चाहिँ के छ भने गीत असाध्यै मनपर्छ मलाई, कलाकार असाध्यै मनपर्छ, गुनगुनाउन मन लाग्छ होइन। त कस्तो एउटा देशभक्तिपूर्ण मायाप्रतिका गीतहरू सारा आउँछ, त्यो कसैले नसुनिकन गुनगुनाउने गर्छु के म चाहिँ।
राइट राइट।
त्यो एकदम मजा लाग्छ कि, तर कसैले सुन्यो भने त्यहाँ स्वर पनि छैन, काम न काज, मतलब गला त्यो टक्क ऊ हुन्छ। त यो कसरी सम्भव छ एउटा कलाकार, फेरि पत्रकारितामा तपाईँ पेसामा तपाईँ एउटा राम्रो अभिभावक पनि हो, छोराछोरी सन्तति घर परिवार सबै हिसाबले नि राम्रो म्यानेज गर्नुभएको छ कि।
यो
म त कस्तो लम्फू छु भने बिहान उठ्यो, अफिस आयो, दिउँसो 1 बजे गयो, खाना खायो, फेरि अफिस गयो, घरमा गयो, गाली मात्रै खाने, बिहानदेखि बेलुकासम्म अफिस अफिस, घरको केही ख्याल छैन, छोराछोरी ख्याल छैन, श्रीमती, मतलब यसो भन्छ नि आफ्नो पैतृक सम्पत्ति हेर्नु छैन।
मित्रवर,
त तपाईँ सबै म्यानेज गरिरहनु भएको छ कसरी सर? How?
पहिलो कुरा जीवराम भण्डारीलाई मैले त्यही प्रश्न गरेँ भने होइन, कपाल फुलिसक्यो, कपाल पातलिसक्यो, मेरो त गइ नै सक्यो होइन।
अझ गइसक्यो।
यत्रो हामी करिब 4 दशकदेखि पत्रकारितामा छौँ होइन। तपाईँको जुन सक्रियता आज पनि पहिला जस्तै छ होइन, हामीले देखिरहेछौँ, हामीले मूल्याङ्कन गर्ने विषय हो। तपाईँ आज पनि उत्तिकै सक्रिय हुनुहुन्छ, तपाईँ निष्क्रिय हुनुहुन्छ अथवा चाहिँ छायामा हुनुहुन्छ, यो आफूलाई नठान्नु होला एक। दोस्रो कुरा, मैले जुन दिनदेखि म जान्ने भएँ, जुन दिनदेखि मैले गीत गाउन थालेँ, गीत लेख्न थालेँ, कविता लेख्न थालेँ, कलम चलाउन थालेँ, पत्रकारिता सुरु गरेँ, त्यो दिनदेखि आजसम्म अमेरिकामा त कस्तो हुन्छ भने यति व्यस्त भइन्छ, त्यहाँको जीवन यति व्यस्त जीवन हुन्छ, त्यो व्यस्त जीवनमा पनि 1 घन्टा समय निकालेर मैले nepalmother.comलाई दिनु भनेको ठुलो कुरा मानिन्छ। मैले त्यहाँ 1 घन्टा समय निकालेर, जस्तो म अहिले एभिन्युज खबर टेलिभिजनको अमेरिका सम्पादक पनि छु, मैले त्यहाँबाट न्युजहरू लाइभ गर्छु, रिपोर्टहरू आउँछन्। अब त्यो पनि कस्तो भने त्यो समयलाई म्यानेज गर्न सक्दा तपाईँले यहाँ जसरी म्यानेज गर्नुभएको छ, मैले पनि उता त्यस्तै गरेर म्यानेज गरेको छु। र इच्छा शक्ति रहेछ। एकातिर आफूले गरिआएको पेसामा एउटा त्यो लगनशीलताको कुरा आउँदो रहेछ, नियमितता दिने कुरा आउँदो रहेछ। अर्को चाहिँ अब जस्तो मेरो कलाकारिताको कुरा गर्नुहुन्छ भने गड गिफ्टेड चिज, मैले जे गाउँछु, मेरो जुन स्वर आउँछ त्यो मैले बनाएको होइन, त्यो गड गिफ्ट हो अघि। र मैले त त्यसलाई त्यो गडले मलाई जे दिएको छ त्यो दिएको चिजलाई अलिकति मैले चाहिँ फिनिसिङ गर्न सक्छु, त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा तपाईँको वक्तृत्व कला भन्नुहोस् अथवा मेरो चाहिँ गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा त्यो पनि a kind of God gift हो भन्ने मलाई लाग्छ। र समय भन्ने कुरा म्यानेज गर्ने हो भने तपाईँले जसरी म्यानेज गरिरहनु भएको छ, जसरी सक्षम हुनुहुन्छ, म पनि उता प्रयास गरिरहेको छु, तर तपाईँ जति चाहिँ म सक्रिय छैन है।
त्यस्तो होइन, तपाईँको त त्यो बहुप्रतिभा देखिन्छ कि। म त पत्रकारिता, म त कानुन र पत्रकारिताको विद्यार्थी नै भएको नाताले अब मैले त अरू जानेकै छैन बाबा, अब गरौँ के? मान्छे कुट्न सकिँदैन।
यहाँभन्दा कति जान्नु नेपालमा, नेपालको
सबभन्दा चल्ने व्यापार नेपालमा मान्छे कुट्ने, बेकुफ बनाउने, ठग्ने हो। अब त्यो बुद्धि आउँदैन। अनि त्यही कारणले यो जो जानेको छ त्यही काम गरिरहेको छु म। प्रिन्टबाट अडियोभिजुअलमा आएँ, अनलाइनमा पनि केही समय सम्पादक भएर काम गरेँ, ठिकै छ, गुजारा चलेको छ, मतलब केही समाजलाई दिने प्रयासमा म छु।
हो
अब म विषयमा अर्को कहाँ प्रवेश गरेँ भने, तपाईँ अमेरिकामा बस्नुहुन्छ, नेपालको चिन्ता गर्नुहुन्छ तपाईँ, किनभने नेपाली नागरिक भएको नाताले नेपालको चिन्ता गर्नुहुन्छ।
प्लिज
अब अहिले डोनाल्ड ट्रम्प अमेरिकाका राष्ट्रपति भए।
हो
डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएसँगै संसारमा एउटा अलि ध्रुवीकृत भएको जस्तो, मतलब मानिसहरू त्यस्तो देखिन्छ कि युरोपियनहरू, बेलायतीहरू के गर्लान्, यो एउटा चर्चा छलफलको विषय छ।
देखिँदैछ, राइट हो
अब नेपाल जस्तो देश जहाँ आश्रयमा बाँच्नु पर्यो, अर्थात् अर्काको लगानीमा गुजारा चलाउने मानिसहरू, ठुल्ठुला कुरा गर्नेहरू, फेरि डलर खानेहरू, पाउन्ड खाने,
हो
युरोबाट चल्नेहरू, भारूबाट चल्ने, युवानबाट, अनेकौँ खालका मानिस नेपाली समाजमा छन्। अहिले पछिल्लो समयमा डोनाल्ड ट्रम्पको आगमनसँगै नेपालमा अमेरिकीहरूले जुन ढङ्गले लगानी गरेका थिए युएसएड मार्फत वा अरू विभिन्न च्यानल मार्फत, त्यो क्रमशः क्रमशः खोल्दैछ।
हो
कैयौँ कलाकारहरूको नाम सार्वजनिक भयो, कैयौँ स्वनामधन्य प्राध्यापक, एकदम एक से एक अधिकारकर्मी, के जातिका अधिकारकर्मी, महिलाका अधिकारकर्मी, अनेकौँ अधिकारकर्मी छन् यहाँ, मानव अधिकारवाला, अनेकौँ ज्ञान बुद्धि दिने, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, यस्ता यस्ता कथित बुद्धिजीवीहरू यी उदाङ्गो भएका छन्।
लेखकहरूको भयो, राइट हो
ती अलिक उठ्न नसक्ने, अर्थात् थला परेपछि भैँसी उठ्दैन भन्छ नि, त्यो थला बस्लान् जस्तो अवस्थामा छन्।
हो हो।
यो सँगै नि अब अनुदानका कुरा, सहयोगका कुरा, नेपाल जस्तो देशलाई के मर्का पर्न सक्छ र उनले अवलम्बन गर्ने आप्रवासी सम्बन्धी नीतिका कारण नेपाली कुन अवस्थाबाट गुज्रेका छन् अमेरिकामा, सुनौ त।
जीवराम सर, सबैभन्दा पहिला त गएको 4 वर्षमा जो बाइडेन र कमला ह्यारिसको प्रशासन एकदमै निष्क्रिय जस्तो देखियो। हामी अमेरिकामै रहनेहरूले पनि त्यस्तो कुनै अहिले जसरी एक्सनमा आएर ट्रम्पले काम गरिरहेका छन्, कसैले ट्रम्पलाई मूर्ख भन्छन्, कसैले चाहिँ बौला भन्छन्, कसैले यस्तो पो राष्ट्रवादी नेता, यस्तो पो चाहिँ राष्ट्रपति, यस्तो पो हुनुपर्छ लिडर भन्छन्।
विभाजित छ त, फाइदाको आफ्नो विचार मिल्ने र लाभको आधारमा दायाँ बायाँ कुरा हुन्छ।
विभाजित छ, मत विभाजित छ, राइट राइट। तर ट्रम्प चाहिँ उनको अमेरिकन जो भोटरहरू हो उनीहरू र अमेरिकनको आँखाबाट हेर्ने हो भने उनले भनेको कुरा सही छ जस्तो मलाई किन लाग्छ भने अमेरिका फर्स्ट, अमेरिका देशलाई पहिलो प्राथमिकता अनि जनतालाई पहिलो प्राथमिकता, उत्पादन अमेरिकामै गर्नुपर्छ, यो बाह्य शक्तिमा चाहिँ निर्भर हुनु हुँदैन, यो बाह्य चाहिँ कुराहरूलाई चाहिँ थोपरेर हामीले नै सहयोग दिने, हामीले नै पाल्नुपर्ने, हामीले नै अनुदान दिनुपर्ने अनि हामीलाई नै गाली गर्नेहरूलाई हामीले किन पाल्नु जस्ता कुराहरू अमेरिकाको आँखाबाट हेर्ने हो भने त त्यो त एक हिसाबले ठिकै जस्तो पनि हो।
America great again, America great again,
तर अब हामीलाई त्यो कुरा मन नपर्न सक्छ, आफ्नो ठाउँमा छ, एकातिर समर्थन अर्कोतिर विरोध। यद्यपि उनी अब हामी त्यतातिर धेरै नकोट्याइकन अहिले उनले चुनाव जितेर आएको दिनदेखि जसरी उनले चाहिँ शपथ खाए लगत्तै त्यही दिन मात्रै 300 भन्दा बढी त कार्यकारी आदेशहरूमा उनले हस्ताक्षर गरेर नयाँ चाहिँ सुरुवात गरे। अमेरिकाको इतिहासमा यस्तो कहिले पनि भएको थिएन।
मतलब नयाँ सरकार आएको जस्तो अनुभूति दिलाए।
अनुभूति दिए र उनले चुनावको बेला जे जस्ता चाहिँ कुराहरू उनले जनतासँग कमिटमेन्ट गरेका थिए, आज इच एन्ड एभ्री डे होइन, उनले चाहिँ प्रयास गरिरहेका छन् र अलिकति फरक महसुस गरिरहेका छन्। अस्ति युक्रेनियन राष्ट्रपति जेलेन्स्की र उनको भेटको विषयमा जुन कसैले अपमान गर्यो भने, कसैले के भने, कसैले के भने, नेपालमा धेरै कुरा लेखेको देखेँ, हेरेँ।
तपाईँलाई चाहिँ के लाग्छ?
हामीले मलाई
तपाईँ एउटा पत्रकार, तपाईँको ब्रह्मले एउटा स्वतन्त्र पत्रकारको नजरमा जेलेन्स्की जुन ढङ्गले त्यहाँ गए, जेलेन्स्की उप जुन व्यवहार भयो र जेलेन्स्की त्यसपछि बेलायततर्फ हानिए, युरोपियनहरूलाई एकीकृत गरेर मुभ गर्ने प्रयास गरिरहेछन् उनी, होइन?
गए, प्रयास गरे,
अब युरोपियनहरूले पनि सघाउने, बेलायतीले सघाउने कुरा गरिरहेछन्, तर सवाल हो युक्रेन।
राइट
अब युक्रेनको भविष्य के रहन्छ र उनले प्रदर्शन गरेको व्यवहार अर्थात् जेलेन्स्कीको व्यवहार स्वाभाविक कि अस्वाभाविक, अब कुन अवस्थामा प्रवेश गर्ला, तपाईँको भ्रमले के देख्छ, विश्लेषण सुनाउ त।
राइट। अब राइट, व्हाइट हाउसले आफैले निम्ता गरेको पाहुनासँग जुन गोप्य कोठामा ओभल अफिसभित्र गर्नुपर्ने कुरा एकैचोटि मिडियाको सामु आउनु हुन्न थियो। त्यो म एउटा सानो मान्छे, सानो मान्छेको सानो मेरो आफ्नो तर्क हुनसक्छ। दोस्रो कुरा, सम्पूर्ण कुरा निष्कर्षमा आइसकेपछि बाहिर पत्रकारहरूसँग दुइटै राष्ट्रपतिले फेस गरेको भए राम्रो हुन्थ्यो होला। तर एकातिर के भयो, व्हाइट हाउसले पनि बुद्धि पुर्याएको देखिएन, एकैचोटि मिडियाका सामु प्रस्तुत भए। अनि
किन त्यो उनले सबै रेकर्ड गरेर सार्वजनिक रूपमा सबैका सामुन्ने त्यो ढङ्गले प्रस्तुत भए? के स्ट्राटेजी, के टेक्निक हुन सक्छ अमेरिकीहरूको?
यस्तो छ कुरा के रहेछ भने राष्ट्रपति ट्रम्प र जेलेन्स्की बीच दुवैको बीचमा पत्रकारका सामुने, किनभने युक्रेन र रसियाको जुन युद्धको कुरा छ यसले त संसारभरि असर गरिरहेछ, त्यस कारणले हामीले पारदर्शी भएर गुप्त नराख्ने, जे हो अगाडि कुरा गरौँ भनेर ट्रम्पले पनि प्रस्ताव गरेको र जेलेन्स्कीले पनि त्यो प्रस्ताव स्वीकार गरेको देखियो।
गुप्त नराख्ने,
यद्यपि डिप्लोमेसीमा एउटा चाहिँ आफ्नो पाहुनालाई कस्तो, तपाईँले मलाई यहाँ अहिले अतिथिको रूपमा बोलाउनु भएको छ भने तपाईँले के कुरा गर्न हुने नहुने, मैले हजुरसँग के कुरा गर्न हुने नहुने, यसको पनि एउटा सीमा र दायरा हुन्छ।
करेक्ट करेक्ट
त्यो कुरा राष्ट्रपति ट्रम्पले पनि ख्याल गरिदिएको भए राम्रो हुन्थ्यो। अब हामी त सानो मान्छेले भनेको कुरा अब उनीहरूको विषयमा हामीले गरेर के नै सुनवाई हुन्छ र।
न, त्यो समग्रमा त्यो ज्ञानको कुरा हो।
अनि दुइटै कुरा, अनि अर्को कुरा जेलेन्स्कीले पनि जुन रूपमा प्रस्तुत भयो नि, उनको पनि 49 मिनटको त्यो तपाईँले भिडियो पुरै हेर्नुभयो भने काटेर पिसहरू नहेरौँ, पुरै सुरुदेखि अन्त्यसम्मको 49 मिनटको त्यो सम्पूर्ण कुरा हेर्दाखेरि छर्लङ्ग हुन्छ। त्यहाँ जेलेन्स्कीको पनि एक प्रकारको कमजोरी देखिन्छ र ट्रम्प र जेडी भ्यान्सको पनि अलिकति अपरिपक्वता देखिन्छ। खैर, यसमा चाहिँ हामीले विवाद नगरिकन अहिले चाहिएको भनेको शान्ति हो। रुस र युक्रेनको युद्ध त्यो हिजो बाइडेनले रोक्न सकेको भए पनि राम्रो हुन्थ्यो, आज ट्रम्पले रोक्न सके भने पनि त्यो राम्रो हुन्छ र भोलि युरोपियन युनियन अथवा कसैले पहल गरेर रोक्यो भने पनि शान्ति हामीलाई चाहिएको हो र त्यो शान्ति सँगसँगै अर्थतन्त्रको कुरा छ। अहिले त संसारभरि मन्दी छाएको छ। यस्तो अवस्थामा यो रोक्नतर्फ चाहिँ एक हिसाबको पोलिटिकल प्रेसर पनि हो र त्यो पोलिटिकल प्रेसरभित्र अहिले जस्तो युरोप आइसकेपछि उनले एक हिसाबले विभाजित भए जस्तो देखिए पनि पोलिटिकल प्रेसर गर्ने क्रममा फेरि बेलायती प्रधानमन्त्रीले भनेको कुरा सुन्नुहोस् होइन, अमेरिकालाई पनि हामीले साथसाथै उनीहरूले छोडेका छैनन् एक। दोस्रो कुरा, जेलेन्स्की आफैले पनि अमेरिकी जनता र अमेरिकी सरकारले हामी युक्रेनलाई गरेको सहयोगप्रति हामी सदा चाहिँ होइन धन्यवाद दिन्छौँ, हामी आभारी छौँ, उनले बारम्बार भनिरहेको कुरा छ। मलाई लाग्छ यो अ काइन्ड अफ पोलिटिकल एउटा प्रेसर दिनका लागि त्यो अवस्था सिर्जना भयो, तर यो चाहिँ उसमा एउटा समझदारीमा टुङ्गिन्छ। र अघि हजुरले भनेको कुरामा चाहिँ अर्को जुन हाम्रो छुट कुरा थियो, अमेरिकामा ट्रम्प आइसकेपछि अहिले उनले 90 दिनभित्र समीक्षा गरेर वर्ल्ड वाइड नेपालमा आउने अनुदान होस् या संसारका कुनै पनि देशमा जाने अनुदानको विषयमा समीक्षा गरेर कहाँ सही रूपमा सदुपयोग भएको छ, कहाँ गलत रूपमा प्रयोग भएको छ, यसलाई समीक्षा गरेर आवश्यकता भएको ठाउँमा चाहिँ हेर्ने, नयाँ नीति अनुसार जाने र जानेर दुरुपयोग भएको छ त्यसलाई रोक्ने भन्ने अन्तर्गत हाम्रो नेपालको अनुदान मात्रै रोकिएको होइन, संसारभरि रोकिएको हो। 90 दिनका लागि अहिले टेम्पोररी कदम हो र यो 90 दिनभित्रको स्ट्राटेजी के आउँछ त्यसमा निर्भर गर्छ एक। दोस्रो कुरा, तपाईँले भने चाहिँ नेपालमा कसले हिजो मलाई अचम्म लाग्छ जीवराम सर, भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्ने होइन, मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, कार्ल मार्क्स, लेनिन, माओ, स्टालिनहरू पुज्ने र चाहिँ आफूलाई चाहिँ एकदम ठुला कम्युनिस्ट भनाउनेहरू अमेरिकाको अनुदान खानेमा सबभन्दा बढी तिनै छन्, तिनैका एनजिओ आइएनजिओहरू छन्, तिनै मान्छेहरू छन् र तिनै पार्टी हेर्नुहोस्, माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, कोही चोखो छैन।
भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने।
सबभन्दा बढी उनीहरूले लिँदा रहेछन् पत्रकार, कलाकार, लेखक, साहित्यकार जम्मै। तर हामीले सबैलाई एउटै तुलोमा हालेर हेर्न हुँदैन।
विभिन्न नामका मानिस।
जस्तै मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य दाईले आफ्ना कुराहरू स्पष्टीकरण दिइसक्नुभयो, अरूका पनि केही स्पष्टीकरणहरू आएका छन्। हामी चुकेका छौँ धेरै ठाउँ, तर सबैलाई एउटै तुलोमा हाल्न हुँदैन। कसैले राम्रो गर्दाखेरि पनि आरोप भोग्नु परेको अवस्था होला, तर समग्रमा के हो भने नेपालका अमेरिकालाई गाली गर्ने, अमेरिकालाई साम्राज्यवादी भनेर सराप्नेहरू त्यहीँको चाहिँ डलर खान चाहिँ यहीँ बसेर खाइरहेको रहेछन्। त्यो के भने कम्बल ओढेर घिउ पिइरहेको रहेछन्। त्यो कुरा चाहिँ पर्दाफास भयो एक। अब यसपछि
यसको लागि चाहिँ ट्रम्प प्रशासनलाई धन्यवाद दिनु पर्यो है, धन्यवाद।
ट्रम्प प्रशासनलाई धन्यवाद दिनैपर्छ हामीले।
न त यहाँ ठगी, निरन्तर ठगिरहने, बेकुफ बनाइरहने चलिरहन्थ्यो।
अनि नेपालको सङ्घीयताको नाममा 20-21 मिलियन डलर यो के प्रयोजन हो, यो ठगी होइन भनेर ट्रम्पले प्रश्न गरिसकेपछि
त्यो चाहिँ बाइडेन प्रशासनलाई उसले भनेको,
बाइडेन प्रशासनले किन दिएको होइन, अनि यो सङ्घीयताका नाममा अथवा भारतमा चाहिँ भोटरहरू परिचालन गर्न भनेर यति यति बिलियन यो ठगी होइन भनेर भनेको त्यो नेपाललाई पनि हो, त्यो विगतको प्रशासनलाई पनि हो।
किन दिएको?
हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भने अमेरिकाको राष्ट्रपतिले आफैले यो किन ठगी होइन भनेर प्रश्न गर्दा हामी लज्जित हुनुपर्ने जुन हाम्रो अवस्था सिर्जना भयो, यसबाट नेपालका शासकहरू, राज्यका सञ्चालकहरूले नयाँ पाठ सिकुन् र अब आफ्नो खुट्टामा उभिएर यो माटो, यो देश, यो जनताप्रति उत्तरदायी भएर आफ्नो खुट्टामा उभिएर चल्न सिकुन् भन्ने एउटा पाठ पनि, गतिलो पाठ पनि पढाएका छन् भन्ने मलाई लाग्छ।
यिनले पाठ सिक्लान् कि अब अमेरिकाले नदिए के भयो त, युरोप बेलायतबाट छँदैछ नि भने त्यही स्रोतलाई दुहिरहन्छन्,
अहिले पनि, अहिले यो 90 दिनकोमा त यो रुवावासी छ। यदि 90 दिन पछाडि पनि यो कन्टिन्यू भयो भने त यहाँ त धेरैका चाहिँ चुला बन्द हुनेवाला छन् होइन।
मतलब सार्वजनिक अझ थप हुन्छ।
कामरेडदेखि काङ्ग्रेसदेखि मयुम भन्ने होइन, धेरैको चुला बल्न चाहिँ बन्द हुन्छ।
ती मानिस त अब त्यो बाहेक अरू बुद्धि छैन, अब हलो जोत्न सक्दैनन्। अब ती मानिसले के धन्दा गर्लान् त? तपाईँ एउटा पत्रकार भएको नाताले विश्लेषण गरिन्छ, जो मानिस डलर निरन्तर खाइरहेछ, अधिकार भन्छ, ठाउँ ठाउँ 5 तारे होटलमा जान्छ, यसो टाई लगाउँछ, 2 लाइन अङ्ग्रेजी बोल्छ, फुर्ती फार्ती गर्छ, म त एनजिओ पुरा बोर्ड लगाएको छ, यसो साइन गराउँछ, मान्छे परिचालन गर्छ, चुस्की लाउने आदत परिसक्यो, चस्मा लाउने महिलाहरू पनि यसो काला चस्मा सस्मा लाएर यसो ढल्केर हिँड्ने बानी परिसक्यो, अनि दलितका अगुवा त्यसै गरेर बानी बिग्रिसके, अनि जनजातिका कुरा क्षेत्रीयतावादी, जातीयतावादी, ए अनेकौँ नाममा छ नि त, कोही के क्रिस्चियन भनेर।
राइट, एनजिओको बोर्ड लगाएको छ, आइएनजिओको बोर्ड लगाएको छ होइन, कैयौँ कर्मचारी भर्ना गरेर राखेको छ, अनि डलरमा बुझ्ने बानी लगायो। कस्तो कस्तो राम्रो प्रश्न उठाइदिनु भयो
त यस्तो मानिसहरू जो बानी बिग्रियो, अब हलो जोतेर खाने त बिर्सिसके, पढाइ पनि त्यस्तै उस्तै हो, औपचारिक कति शिक्षा होला, त ठग्ने बुद्धि छ। त यी मानिस अब के गर्लान् नेपालमा? यिनीहरू एकपछि अर्को एक्सपोज भए।
यो।
बेलायत पनि कमजोर छ, किनभने अब धेरै सहयोग गर्न सक्ने अवस्थामा छैन।
सकिँदैन भनेर युरोपियन युनियन अन्तर्गतका देशहरूको आइरहेछ।
युरोपियनहरूको पनि आर्थिक अवस्था सबै समस्यामा छन्, तर युरोपियनहरूको लगानी फन्डिङ छ धर्मान्तरणका लागि।
हो नि, हो नि।
त यी मानिस नि अब क्रमशः उनीहरू जो आर्थिक मन्दीका कारण जुन समस्यामा जान्छन्, यी मानिसले नेपालमा के धन्दा गर्लान्? अब
अब यो ठगी खानेहरूको धन्दा चाहिँ के हुन्छ भने एउटा ठगी धन्दा बन्द भयो, अर्को ठगी धन्दा छ।
अर्को ठाउँमा जान्छन्, अर्को
ए बाबा जीवराम सर, आफ्नै देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर खाने यो देशका सत्तामा बसेका मन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेकादेखि लिएर सहकारी ठगेर खानेहरूसम्म, पुरानादेखि नयाँसम्म आउँदा हामीले ठगी धन्दाका होइन होइन सबै देखिसकेका छौँ।
पुरानोदेखि नयाँसम्म ठग्ने सबै।
गर्दाखेरि यो ठगहरूले एकपछि अर्को गरेर खालान्, तर अब पहिला जस्तो जमाना छैन। अहिले अब सामाजिक सञ्जालबाट पनि को कोले बुझ्दा रहेछन्, कति बुझ्दा रहेछन्, कहाँबाट बुझ्दा रहेछन् आउन थाल्यो नि। अब नयाँ ढङ्गले यी ठगहरू पनि नयाँ ढङ्गले जानै पर्ने बाध्यता चाहिँ छ। र यो ठगी धन्दामा अब तपाईँहरू जस्ता पत्रकारहरू यहाँ बसेर बारम्बार औँलो उठाइरहनु भएको छ होइन। अब नाङ्गिने त धेरै नाङ्गिसकेको अवस्था पनि छ। त्यस कारणले ठगहरूलाई पनि अब सजिलो छैन। र त्योभन्दा पनि म चाहिँ के भन्छु भने हामी हरेक नेपालीले आफ्नो खुट्टामा उभिन सिक्नु पर्यो। कसैलाई गाली वा कसैलाई ताली गरेर होइन, हामी आफ्नो माटो, आफ्नो चाहिँ जनता, आफ्नो यहाँको चाहिँ नागरिकहरूलाई हेरेर यो देशको देशकाल परिस्थिति अनुसार काम गर्ने, त्यो अनुसार चल्ने र एउटा चाहिँ धर्म निर्वाह गर्ने त्यतातिर लाग्ने हो कि यो ठगी धन्दाबाट त यो मागेर कति दिन चल्छ?
सर, एउटा तपाईँ पत्रकार भएको नाताले तपाईँको भ्रमले के देख्छ? जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, अभावले घाँस छ नि, पछौटेपनको शिकार छ, त्यहाँ चाहिँ पुँजीले धेरै चिजलाई प्रभाव पार्दछ।
हो नि, हो,
जसरी अहिले संसारमा शक्तिशाली राष्ट्रहरू जुन ढङ्गले भूमिका निर्वाह गर्न थालेका छन्, जस्तै ट्रम्पले के भने, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका गएका थिए, तिमी हामीलाई धेरै मतलब छैन, बङ्गलादेश पनि तिमी हेर, साउथ एसिया पनि तिमी हेर भने।
राइट। बङ्गलादेश हेर, हो, बङ्गलादेशको उनले चाहिँ बोलेको शब्द रेकर्डमा आएको हुनाले, भिडियोमा आएको हुनाले त्यही मात्रै प्रचारित भयो।
यो भनेको के? तर साउथ एसिया भन्ने शब्द पनि चयन
तर हजुरले भने चाहिँ साउथ एसियाको अब जति पनि देशहरू छन् अहिले साउथ एसियामा जुन जति पनि हाम्रो भनौँ न श्रीलङ्का, बङ्गलादेश, भुटान, पाकिस्तान, नेपाल, मालदिप्स लगायतका, अफगानिस्तान होइन, यी देशहरूलाई पहिलाभन्दा अझै कडा ढङ्गले ल टेक केयर भनेर ट्रम्पले मोदीलाई त्यो चाहिँ
पाकिस्तान, मालदिप्स, अफगानिस्तान, मतलब भारतीय आँखाबाट चक्षुबाट हेर्ने भन्ने कुरा आयो।
हो हेर्ने चाहिँ सहमति भइसकेको छ। हाम्रा नेपाली राज्य सञ्चालकहरूले पनि यो कुरा बुझुन्। अब अमेरिकाले डाइरेक्ट यहाँ चाहिँ हस्तक्षेप गरेर होइन, उनीहरू चाहिँ मोदी मार्फत नै आउँछन् भन्ने कुरामा मलाई चाहिँ त्यस्तो लाग्छ।
त यसले हाम्रो जस्तो देशलाई के असर गर्छ? तपाईँ एउटा नेपाली नागरिक भएको नाताले नि नेपालको यसो अवस्था हेर्नुहोस्, प्रशासन यति कमजोर छ, राजनीतिक मानिस यता परस्त र उता परस्त, कोही दूतावास घुसेका छन्, कोही कहाँ दौडेका छन्, कोही कुनै क्रेडिबल मानिस रोल मोडल जस्तो नेता नायक देखिँदैन, एउटा बिलखबन्दको अवस्थामा देश छ।
राइट राइट, राज्यका हरेक संयन्त्र, राइट,
त यस्तो अवस्थामा नि आउन सक्ने भइपरि खतरा, किन सोभरेन्टीको कुरा छ, मुलुकको निरन्तरताको कुरा छ, यी यावत विषय हेर्दा कुन खाले रिस्क तपाईँ देख्नुहुन्छ?
एब्सोल्युटली
किनभने आर्थिक हिसाबले हामी टाट पल्टिने अवस्थामा छौँ, हाम्रो ऋण झन्डै 27 खर्बमा लगभग प्रवेश गरिसकेको छ, रोजगारीको अवसर छैन, एक वर्षमा 8.5 लाखभन्दा बढी युवा युवती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर रोजगारीका लागि यो गल्फ कन्ट्रीमा जाने, कुनै युरोप अमेरिका बेलायतको म कुरा गरिरहेको छु, गइरहेका छन् भने भारतमा जानेको हिसाब किताब टुङ्गो नै छैन, कति कुन अवस्थामा छन्।
उडेर जान्छन्। राइट, हिसाब किताबै छैन।
त यस्तो अवस्थामा नि देशको अवस्था कसरी तपाईँ एउटा टाढाबाट हेर्दा नि, किनभने तपाईँ बारम्बार यहाँ आइरहनुहुन्छ, कस्तो देखिन्छ?
अब बिग्रन भत्कन के पनि बाँकी छैन सर। यो चाहिँ तपाईँ हामीले पनि महसुस गर्नुपर्ने कुरा के हो भने राज्यका हरेक संयन्त्रहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकादेखि लिएर हर क्षेत्रमा यति विकृति हाबी भइसकेको छ। अब यहाँ चाहिँ अनियमितता, भ्रष्टाचार, अन्याय, अत्याचार, व्यभिचार, यो जे जे नहुनुपर्ने कुरा ती सबै हाबी छन् र जे जे हाबी हुनुपर्ने कुरा ती सबै तल छन्। र अब बिग्रन यहाँभन्दा बाँकी केही पनि छैन। देशको हिसाबले हेर्ने हो भने यहाँ जीवराम भण्डारीले के गरिरहेछ पर्सनल्ली, रामप्रसाद खनालले के गरिरहेछ, त्यो ठुलो कुरा होइन। हामीले देश हेर्ने हो र देश यति चाहिँ व्यथितिमा चाहिँ छ कि अब यहाँ चाहिँ हेर्नुहोस्, पहाड खाली भइसकेको छ, हिमाल खाली भइसकेको छ। तपाईँ तराईमा भन्नुहुन्छ भने अहिले त तराईमा जुन हिमाल र पहाडबाट तराईमा बसोबास सरेर आउँथे, अहिले त तराईबाट पनि मान्छेहरू सबै बाहिर विस्थापित भएको अवस्था छ। र मैले चाहिँ अहिले पछिल्लो समयमा तराई गएर देख्दाखेरि अहिले तराईका घरहरू पनि खाली हुन थालेको, तराईका जमिनहरू पनि बाँझो रहन थालेको मैले देखेँ। हामीले पहाडको कुरा सुनेका थियौँ, हिमालको कुरा सुनेका थियौँ, अब त्यो रोग पहाड र हिमालबाट तराईमा आइसकेको छ। काठमाडौँ भ्यालीमा हेर्नुहोस्, अहिले तपाईँ पुतली सडक हेर्नुहोस् अथवा न्यु रोड जानुहोस्, कैयौँ सटरहरू खाली देखेँ मैले यस्तो व्यावसायिक उसमा। अनि यहीँ पनि घरमा बस्ने मान्छेहरू नपाउने अवस्था देखेँ। यहीँ पनि यो भनेको कस्तो भने वैदेशिक पलायन जुन तपाईँले भन्नुभयो, एकातिर एयरपोर्टबाट उड्नेहरू, अर्कोतिर गुडेर जानेहरूको त झन् सङ्ख्या कति छ कति छ गर्दाखेरि बेहालको अवस्था छ। यस्तो अवस्थामा अब केही न केही चाहिँ विकल्प चाहिँ आउँछ, तर कसरी आउँछ, कुन आउँछ, के आउँछ, मभन्दा बढी तपाईँहरू अपडेट हुनुहुन्छ।
मतलब विकल्पमा जान्छ, तदर्थमा रहँदैन भन्ने तपाईँले त एउटा बताउनुहोस् त, नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओली राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा भाग लिन उहाँ गए, अमेरिका गए।
जान्छ, नगई सुखै छैन। अमेरिका जाँदाखेरि
त्यहाँ अमेरिकीहरूका, अमेरिकामा बस्ने नेपालीहरूको डायस्पोरा, त्यसको माझमा उनलाई निम्तो त गरिएको थियो, तर उनी जान सकेनन्। त्यहाँ विरोध हुने भएर त्रासले भन्छन्। के भएको थियो वास्तवमा, भएको के हो त्यो?
कार्यक्रममा यस्ता एउटा के थियो भने हो
किनभने तपाईँ एउटा अमेरिकामा बस्ने पत्रकार भएको नाताले, किनभने अमेरिकामै यत्रो पेपर मिडिया पनि चलाउनुहुन्छ अनलाइन,
यो संयुक्त सरकारका अमेरिकामा चाहिँ यो काङ्ग्रेसको पनि र एमालेको पनि दुईटैका भातृ सङ्गठन छन् त्यहाँ। ती भातृ सङ्गठन काङ्ग्रेसको जनसम्पर्क समिति र एमालेको प्रवासी मञ्चको नेतृत्वमा त्यहाँ पनि पार्टी सबै।
के भनेर भातृ सङ्गठन के गर्छन् त्यहाँ पनि पाए, त्यहाँ पनि मार्क्सवाद लेनिनवाद फैलिरहेछ।
अब हेर्दै जानुहोस् न, त्यही त हेर्नुहोस् न, जबकि त्यहाँ चाहिँ पुरै कम्युनिजमलाई चाहिँ टेरोरिजम भनिन्छ, कम्युनिस्ट भनेका टेरोरिस्ट भन्छ अमेरिकाले त्यहाँको कानुनले।
मार्क्सवाद लेनिनवाद अमेरिकामा गएर, अनि त्यहाँ के मार्क्सको लेनिनको फोटो सोटो राखेरै कार्यक्रम गर्छन् त?
अब मार्क्स लेनिनको फोटो राख्न चाहिँ अलिकति डराएको अवस्था, तर छद्म नामहरू यस्तै अब गर्ने काम भइरहेछ र उनीहरूले कार्यक्रम आयोजना गरे। त्यो कार्यक्रममा चाहिँ यहाँ जे जे भनिए पनि वास्तविक रूपमा त्यहाँ चाहिँ डर लाएर केपी शर्मा ओलीले मेरो विरोध हुन्छ त्यहाँ चाहिँ अब हुन्छ भनेर उनले फेस गर्न नसकेको अवस्था एक। दोस्रो कुरा, आफ्नो प्रधानमन्त्रीलाई त्यहाँ फेस गर्न दिनु पर्थ्यो, त्यहाँ चाहिँ त्यस्तो अवरोध गर्न हुँदैन थियो भन्ने पनि अर्को पक्षको तर्क पनि छ। हामीले प्रधानमन्त्री सबै जनताको प्रधानमन्त्री जस्तो बनिदिने हो भने, इज्जत भइदिने हो भने, त्यही प्रकारको चाहिँ उनका कदम भइदिने हो भने सायद त्यो पनि हुन्थ्यो होला। किन भएन त्यो प्रधानमन्त्रीले नै जवाफ दिनु होला। तर प्रधानमन्त्रीले के गर्नुभयो भने त्यसपछि व्यक्तिको घरमा गएर झन्डोत्तोलन गर्नुभयो। हेर्नुहोस्,
के को झन्डो तल
अवैतनिक महावाणिज्य दूत भनेर जुनको न कुनै काम छ, न कानुनले त्यसलाई चाहिँ कुनै रूपमा चिन्छ, न कुनै त्यसको अधिकार क्षेत्र छ, न केही छ, त्यस्तो गरेको एकजना व्यक्तिको घरमा गएर उहाँले झन्डोत्तोलन गर्नु।
प्रधानमन्त्रीले झन्डो तल।
प्रधानमन्त्रीले जुन कुरा संविधान र कानुन नेपालको अहिलेको उहाँहरूले नै बनाएको प्रचलित कानुनले पनि चिन्दैन, त्यस्तो पनि गर्नुभयो। त्यो गर्दा हामी लज्जित भयौँ है, दुःख साथ भन्नुपर्छ। र अरू देशका प्रधानमन्त्री लिडरहरू जाँदाखेरि अमेरिकाका लिडरसिपसँग, त्यहाँको राष्ट्रपति, त्यहाँका चाहिँ विभिन्न मन्त्रीहरूसँग, सेक्रेटरीहरूसँग भेट्ने चलन हुन्छ। हाम्रो यहाँबाट प्रधानमन्त्री अथवा प्रतिपक्षी नेता अथवा जो जाउन् अहिलेसम्मका यिनीहरू जाँदाखेरि व्यक्तिको घरमा जाने अनि तिनै व्यक्तिहरूसँगबाट खाँदा माला भेर्ने अनि सेल्फीमा रमाउने यो चलन छ। यो राष्ट्रका लागि लज्जाको विषय हो। म यति मात्रै भन्न चाहन्छु।
अब यहाँ सवाल के रह्यो भने अमेरिका नेपाललाई एकदम धेरै लामो समयदेखि आर्थिक सहयोग गर्ने देश हो।
हो,
उसले ऋण होइन, उसले प्रायः अनुदान नै दिने गर्छ कि जे गरे पनि त्यो उसले त्यसै अन्तर्गत दिने गर्छ, मतलब अनुदानै दिने गर्छ होइन।
अनुदान राइट, चाहे USAID मार्फत भनौँ या चाहे विभिन्न होइन
अब ट्रम्पले के भने भने यदि अमेरिकी हितमा, अमेरिकाको स्वार्थमा कसैले काम गर्छ, कुनै राष्ट्रले वा कुनै संस्थाले भने उसलाई म सघाउँछु, अन्यथा यो यसै भिखारी मगन्तेहरूलाई यसै पाल्नका लागि मात्रै यो हाम्रो पैसा, जनताको पैसा यसरी दुरुपयोग हुन दिन गर्दैनौँ भनेर भने।
दुरुपयोग गर्दैन
यसले नि हाम्रो जस्तो जो देश छ जहाँ कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व छ, समग्र कम्युनिस्ट जोड्नुहोस् त, अहिले पनि उनीहरू ठुलो सङ्ख्या बलियो उनीहरू नै छन्।
हो, अहिले पनि हो, उनीहरू बहुमतमा हुन्छ।
त यस्तो अवस्थामा अमेरिकाले मैदान छोडिदिँदा नि, किनभने यहाँ आफ्नो बुताल त गर्ने कम मानिस छन्, त उसले मैदान छोडिदिँदा चिनियाहरूको जो सक्रियता पछिल्लो समयमा देखिन्छ, यसले नेपालमा थप कम्युनिस्टहरूको बढोत्तरी हुने र अझै उनीहरू अझ गाँजेर लैजाने, मुलुकमा अर्को अवस्था सिर्जना गर्ने सम्भावना कतिको देखिन्छ?
एक भयो भने राइट। नेपालका कम्युनिस्टहरूले अमेरिकाको विश्वास मात्रै टुटाएका छैनन् र अमेरिकासँग मात्रै विश्वासघात गरेका छैनन्, यिनीहरूले चाइनासँग पनि त्यस्तै टुटाइरहेको अवस्था छ
अमेरिकाबाट त धेरै पैसा लिने त कम्युनिस्टकै नेता छन् त, नेता छन्, कैयौँ जिम्मेवार मानिसहरू एनजिओ आइएनजिओ चलाएका छन् विभिन्न नाममा, अधिकारका नाममा।
भए। तर उनीहरू कम्युनिस्ट हो, उनीहरू कम्युनिस्ट भएर लिएको होइन कि छद्म रूपमा उनीहरूले चाहिँ दुरुपयोग गरिरहेका थिए, जुन नाङ्गिसकेको अवस्था छ। चाइनाले पनि सर कहिलेसम्म यिनीहरूलाई थेग्ने, कहिलेसम्म विश्वास गर्ने, कसलाई विश्वास गर्ने, केपी ओलीलाई गर्ने कि प्रचण्डलाई गर्ने कि विप्लवलाई गर्ने कि माधव कुमार नेपाललाई गर्ने कि अरू यो 50वटा घटकहरू यो के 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 कसलाई गर्ने, अनि कहिल्यै मिल्दैनन्, एकले अर्कालाई गरेका छन् अनि मिलाइदियो फेरि झगडा गर्छन्। यो चाइनाले पनि यिनीहरूको ठेक्का लिएको त छैन। र पछिल्लो समय चाइना
होइन, ऊ त माओ भनेपछि गौरव गर्छ नि, यो कम्युनिस्ट हो भन्दा तुलनात्मक हाम्रै हो भन्छ नि त।
अब त्यो गौरव पनि, तर अब यस्तो छ नि, चाइनामै पनि त अब कम्युनिजम कहाँ रहेर, उसले पनि त पुँजीवाद अहिलेको खुल्ला अर्थतन्त्रलाई स्वीकार गरेर अगाडि बढिसकेको अवस्था छ होइन। चाइनाको साझेदार अमेरिका, चाइनाको साझेदार रसिया होइन, जस्तो अब विश्व मार्केट नै उसले जसरी हात लिइरहेको छ, कम्युनिस्ट भएर मात्रै त अब चाइनालाई त चल्न गाह्रो छ भने यहाँ त झनै गाह्रो कुरा हो। र चाइनाको पनि विश्वास टुट्दै गएको देखिन्छ र नेपालका कम्युनिस्टहरूले पनि अब आफूले यो कम्युनिजम भन्ने कुरा त व्यवहारमा त कहीँ पनि छैन, यो नाम मात्रै हो। यो नामै चेन्ज गरेर उनीहरूले बरु नयाँ ढङ्गले आए भने
ट्रेडमार्क त्यही बेचेर खाने ट्रेडमार्क भनौँ, ट्रेडमार्क भनौँ कि अथवा के त्यो ठगी ठगी ठगी।
राइट, ठगी खाने भनौँ न, हजुर, बेचेर खाने ठगी खाने होइन। यो धन्दा चाहिँ नेपालका कम्युनिस्टहरूले छोड्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अब त विश्वास
तर त्यो यसो भनिन्छ नि त, जहाँ गरिबी हुन्छ, जहाँ अशिक्षा हुन्छ, जहाँ अभाव छ, जहाँ पछौटेपनका शिकार भइरहेका मानिस हुन्छ, त्यहाँ चाहिँ हरियाली उर्वर, कम्युनिस्टहरूका लागि उर्वर हुन्छ भन्छ
त्यो यस्तो हुन्छ नि त, उनीहरूले यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय गीत हो जसलाई नेपालीमा होइन।
नारा। कण्ठ रहेछ तपाईँलाई,
अनि यो अन्तिम युद्ध हो, हेर्नुहोस् है, यहाँभन्दा चिटिङ केही हुन्छ?
विगत सम्झ्या त होइन।
यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। सुरुदेखि अन्तिमसम्म सम्पूर्ण झुटै झुट हो कि होइन? ल भन्नुहोस्। देशको सीमा हुन्न भन्ने कम्युनिस्टहरू, धर्म मान्दिन भन्ने कम्युनिस्टहरू, मान्छेको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने कम्युनिस्टहरू, अनि त्यहाँबाट जात जातिको नाममा लडाउने भणाउने काम गरिरहेको तपाईँ हामीले देखिरहेको छैनौँ र? भनेपछि यो चिटिङ हो कि होइन? यो बेइमानी हो कि होइन? यो ठगी हो कि होइन? यस्तो पनि अब चाहिँ अबको युगमा अब यो त सम्भावनै छैन र नयाँ ढङ्गले गएनन् भने देशलाई त असर गर्छ।
नयाँ ढङ्गले भने के
अब कम्युनिजम नै छोडेर जानुपर्छ कि? अब कम्युनिजम त कसरी छ र?
होइन, नयाँ ढङ्गले त गइरहेछन् नि सर।
नयाँ ढङ्ग
माओवादी र काङ्ग्रेस मिलेर चुनाव लडे, माओवादी र एमाले सहयात्रा पार्टी एउटै बनाए, अनि काङ्ग्रेस र एमाले मिलेर अहिले सरकार बनाइरहेछन्।
गरे, माओवादी र एमाले मिलेर गरे पनि
कसरी गर्ने भनेको भागभन्डा, आधी त खा आधी म खान्छु, अनि विश्वविद्यालयमा पनि भागभन्डा मिलेर खाउँ, अस्पतालमा, न्यायालयमा, मतलब प्रशासनमा त एज अ होल संवैधानिक निकायमा त यहाँभन्दा के परिमार्जित हुनु त?
बाबन सबैतिर न्यायाधीश न्यायाधीश अन्त कहाँ कुरा। यस्तो छ अहिले त
सबै को काङ्ग्रेस को कम्युनिस्ट पत्तो अत्तो छैन, चिनिँदैन। अनि त यहाँभन्दा के परिष्कृत हुनु त?
अत्तोपत्तो छैन र नाम, पार्टीका नाम फरक छन्, पार्टीका नेताका अनुहार फरक छन्, अनि लेखेको त्यो जुन दस्तावेज छ अथवा सिद्धान्तको त्यो खोक्ने कुराहरू अलग होलान्, तर चरित्रमा काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, त्यो पुरानावादी भन्नुहोस्, मधेसवादी भन्नुहोस्, अहिलेका नयाँवादीसम्म आउँदाखेरि मैले के पनि फरक देखिनँ।
बाघ र बिरालो जस्तो कि अथवा के बिराला बिराला अथवा के यो मुसा मुसा?
अब यस्तो छ, कोही अलि धेरै शिकार गर्ने बाघ होलान्, कोही चाहिँ बिराला होइन अथवा होलान्, अलिकति धेरै र थोरै खाने होलान्, तर चरित्रमा के पनि फरक छैन र आशा गर्ने ठाउँ छैन।
तपाईँको नजरमा नि, म कार्यक्रमको अन्त्यतिर आएँ है, तपाईँको नजरमा संसदका दुई ठुला दल, सबैभन्दा ठुलो दल सङ्ख्याको हिसाबले काङ्ग्रेस, जनमतको हिसाबले ठुलो दल एमाले, दुईटा मिलेर डेमोक्रेसी प्रजातन्त्रभन्दा अझ कमजोर भयो भने लोकतन्त्र भन्छ नि त, एकदम यो फुट्ने गरेर यो कुन दिन गला फुटाउँछन् यिनले लोकतन्त्रको सङ्घीयता।
हजुर, काङ्ग्रेस, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता।
त त्यो तन्त्र यो कस्तो तन्त्र हो जहाँ दुईटा ठुला पार्टी मिलेर भागभन्डा गरेर खान्छन् अनि निरीह मासिँदै गएको पार्टीलाई चाहिँ प्रतिपक्ष जस्तो राखेर गुजारा चलाउँछन्, फेरि प्रतिपक्ष भन्छ यी फुटिहाल्छन् म फेरि गइहाल्छु एक दिन भन्छ।
हो, कुन बेला कसको के बन्छ थाहै छैन।
यो तपाईँको नजरमा यो क्रासी भन्छ नि, अर्थात् तन्त्र, कुन तन्त्र, के खालको सिस्टम, कस्तो हेर्नुहुन्छ?
यसलाई छोटकरीमा भन्दा यो लोकतन्त्र होइन, लुटतन्त्र हो। छोटकरीमा भन्दा यो गणतन्त्र होइन, गलगाँडतन्त्र हो। मान्छेलाई जब गलगाँड आएपछि कति गाह्रो हुन्छ, यो गलगाँडतन्त्र हो।
सिजरिङ गरेर फाल्नुपर्छ वा उपचार।
अनि यो सङ्घीयता होइन, यो देशको आवश्यकता र यो चाहिँ अनुसार जनताको आवश्यकता अनुसार आएको सङ्घीयता होइन। यी ठुला यो जो आफूले एउटा राजा हटाएर हजार राजा पाल्नेहरूका छोटे राजाहरूलाई एउटा व्यवस्थित गर्नका लागि, उनीहरूलाई भाग पुर्याउनका लागि ल्याइएको सङ्घीयता र जुन देशमा 82% भन्दा बढी हिन्दूहरू छन्, 94% ओमकार परिवार छन्, त्यहाँ चाहिँ लागू हुने धर्मनिरपेक्षता, यी चारवटै कुरामा कहीँ कतै तपाईँले कुनै एउटा मिल्ने कुरा कहीँ देख्नुहुन्छ? ल भन्नुहोस्, होइन? त्यसकारण म यसलाई चाहिँ छोटकरीमा लुटतन्त्र, गलगाँड तन्त्र र यो सम्पूर्ण रूपमा असफल तन्त्र भनेर मैले यसरी भन्न चाहन्छु।
एक तर राजनीति त तागतले आर्जन गर्ने हो नि, त तागत त छ, मान्छे सङ्गठित छन्, सशक्त छन्, युवा पनि छन्, बुढाबुढी पनि छन्, महिला पनि छन्, अलिअलि पढेलेखा कार्यकर्ता पनि पढेलेखा मान्छे पनि छन्, पछि छन्।
राइट। कार्यकर्ता पनि छन्, पछि लाएर हिँड्ने पनि छन्, समर्थक पनि छन्, भोट हाल्ने पनि छन्।
त के यसको अर्थ यी सारा जो मानिस छन् बुझ्दै बुझ्दैनन्, बेवकुफ छन् र लागेको कि, अथवा त्यो बाहिरबाट तपाईँ हामीले हेर्दा अलि स्वतन्त्र खालका मानिस भएकोले हामीले हेर्दा त्यस्तो देखिएको, भित्र चाहिँ साँच्चै लोकतन्त्र अथवा प्रजातन्त्र एकदम सुसंस्कृत छन् कि त?
जीवरामजी, मभन्दा तपाईँ यो कुरामा धेरै अपडेटेड हुनुहुन्छ र तपाईँले यहीँ बसेर यसलाई नजिकबाट हेरिरहनु भएको छ।
होइन, तथापि मान्छे त लागेका छन् नि त, तर तागतले आर्जन गर्ने हो नि त राजनीति त फेरि।
यो के छ भने अहिले पुरै स्वार्थ, कसले कति लिन सक्ने, नेताको चाकडी गरेर आरती उतारेर अथवा कहीँ नियुक्ति लिन छ कि, कहीँ कसैलाई भर्ना गर्न छ कि, कहीँ पठाउन छ कि, केही छ, कसैलाई केही लिन छ भने ती मान्छेहरू स्वतः पछाडि छन्। चाहे काङ्ग्रेसका पछाडि भन्नुहोस्, चाहे एमालेका पछाडि भन्नुहोस्, चाहे माओवादीका पछाडि भन्नुहोस्, चाहे अरू पार्टीका पछाडि भन्नुहोस्, स्वार्थले काम गरिरहेछ। यहाँ देश दिनदिनै मरिरहेको छ, माटोको बेहाल छ, राष्ट्रियताको भावना मर्दै गएको छ। हामी त केवल तपाईँ हामीले म आफूलाई म जिउँदो नेपाली म भन्दिनँ, हामी मरिसकेका छौँ, हामी स्वास्थ्य फेरिरहेका छौँ, तर हामी अ काइन्ड अफ यसलाई जिउँदा लासहरू भन्दा हुन्छ। हामी म पनि एउटा नेपाली, म चाहिँ आफूलाई जिउँदो लास जस्तै ठान्छु मैले। र मैले सबैतिर के देख्छु भने यस्तो अन्याय, यस्तो अत्याचार, यस्तो व्यभिचार, यस्तो यो यस्तो पराकाष्ठ हुँदाखेरि पनि हातमा दही जमाएर बस्ने र विकल्प नसोच्ने हामी को हौँ? मैले आफैले आफैलाई प्रश्न गर्न चाहन्छु।
कुन अवस्थामा मानिस सहन बाध्य हुन्छ? के चिजले सहन्छ हो, के कारणले?
अब यस्तो छ यो,
मतलब मानिस त एउटा विद्रोही स्वभावको हुन्छ भन्छ होइन, निरन्तर ऊ चाहन्छ तृष्णाले।
राइट। तर हामी नेपालीहरू नि विद्रोही स्वभाव अथवा चाहिँ यो हावै हावाका स्वभावका भयौँ क्या हामी। हामी नचाहिने कुरा, नहुने कुरा, अनि यो उही के कम्युनिजमको भ्रम जस्तै, अनि काङ्ग्रेसले छरेका भ्रम, एमाले छरेका भ्रम, माओवादीले छरेका भ्रम, यी नयाँ भन्नेहरूले छरेका भ्रम, मधेसवादीहरूले छरेका भ्रम, त्यो भ्रमको खेतीमा अनि त्यो कहाँनिर आफ्नो स्वार्थ जोड्न सकिन्छ, त्यसरी अल्मलिँदा अल्मलिँदै हामी बर्बादको स्थितिमा पुगेका छौँ। 15-16वटा जुन अहिले संसारभरि असफल राष्ट्रहरू छन्, ती राष्ट्रहरू हाइटी, कङ्गो, बुरुन्डी म पनि पुगेको छु, मैले पनि देखेको छु, त्यहाँ के कारणले ती देशहरू असफल भए मैले हेरेको छु। त्योभन्दा बढी यहाँ भएको छ, तर असफल, पूर्ण रूपमा असफल भनेर घोषणा गर्न बाँकी छ। तर के कुरा बुझ्नुहोस् भने अहिले भर्खरै हामीले फेरि पनि त्यो सम्पत्ति शुद्धिकरणवालामा ग्रे लिस्टमा हामी पऱ्यौँ दोस्रोचोटि, अब रेड लिस्टमा पर्ने हो। खै अब संसारभरि नेपाली मूलका मान्छेहरूलाई यति यस्तो जटिल अवस्था आउँदैछ, अब त्यसले गर्दाखेरि नेपालमा आउने अनुदान अरू देशहरूले दिने अनुदानमा असर पर्नेवाला छ, धेरै कुरा हुनेवाला छ। भ्रष्टाचारमा हामी माथिल्लो लिस्टमा, अनियमिततामा माथिल्लो लिस्टमा, मानवाधिकार हनन माथिल्लो लिस्टमा, लुटेर खाने कुरामा माथिल्लो लिस्टमा, बेइमानी धन्दा गर्नेमा माथिल्लो लिस्टमा, आफ्नै नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेचेर खानेमा, ठगी धन्दा गर्नेमा, बेइमानी गर्नेमा, झुट बोल्नेमा हामी माथिल्लो लिस्टमा। हर कुरामा क्रेडिबिलिटी गुमाउँदै गइरहेको यो अवस्था अत्यन्त गम्भीर छ। तर सँगसँगै यस्तै भएर विकल्प चाहिँ जन्मिने हो, यस्तै भएर
त एउटा बताइदिनुहोस् त, अमेरिकामा बस्ने एक नेपाली ऊ पनि पक्राउ खायो भन्छ त के नेपाली जहाँ पनि यस्तै काम गर्छन्?
अहिले सायद यहाँले इङ्गित गरेको म बुझ्छु। अब गलत काम गर्ने म भए पनि पक्रिनुपर्छ, गलत यहाँले गलत काम गर्नु भने यहाँलाई पनि पक्रिनुपर्छ।
के हो यो एउटा तपाईँको?
नियम कानुन त सबले मान्नुपर्छ, सायद त्यही अन्तर्गत उहाँ पक्रिनु भयो होला। अब त्यसको विषयमा अब सम्पूर्ण विवरण नआएसम्म मैले त्यसमा प्रतिक्रिया व्यक्त गर्न सक्दिनँ। र अहिले हामीले चाहिँ के छ भने अमेरिकामा होस् या अरू देशमा होस्, नेपालीहरूको पहिला जुन छवि थियो, जुन एउटा स्वच्छ छवि, राम्रो छवि, इमान्दार भन्ने जुन जसरी जुन आँखाले हेरिन्थ्यो, अहिले कता कता प्रश्नहरू उठ्न थालिसकेको अवस्था छ र त्यो सुन्दाखेरि दुःख लाग्छ।
यो पक्राउको घटनासँगै त्यो थापाको जो पक्राउ भयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीका तिनी मोहन थापा राष्ट्रिय स्वतन्त्र पार्टीका तिनी नेता पनि हुन्।
हो, तपाईँले मोहन थापाको कुरा गर्नुभएको। अच्छा,
अब उनलाई भन्ने अनुसार रवि लामिछानेका फन्डर हुन्, एकदम निकटका मित्र हुन्। अब कैयौँ मानिसले भन्छन् यो हुन्डीको कारोबार उनै मार्फत हुन्थ्यो, उनले कारोबार गर्थे पनि चर्चा छ, विभिन्न सञ्चार माध्यमहरू पनि आएको छ, मसँग धेरै प्रमाण छैन।
हो, हजुर,
तथापि यसले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई के प्रभाव पार्छ? जस्तो यहाँ रवि लामिछाने अनेकौँ ठगी प्रकरणमा उनी मुद्दा चलिरहेको छ, विचाराधीन अवस्थामा छ, उनी अनेकौँ मुद्दा विचाराधीन स्थितिमा छ।
हो, मुद्दा विचाराधीन छ अहिले पनि
फेरि उनको अर्को साथी त्यहाँ त्यसरी पक्राउ खाए, अमेरिकाले त्यसै उही पार्टीको अमेरिकाले त्यसै पक्रँदैन।
उही पार्टीको।
यसले के प्रभाव पर्छ स्वतन्त्र पार्टीलाई?
पहिलो कुरा, मोहन थापा पक्राउको विषयमा अहिलेसम्म सम्पूर्ण कुराहरू बाहिर आइ नसकेको हुनाले मैले अनुमानका भरमा मैले धेरै प्रतिक्रिया व्यक्त गर्न सकिनँ। तर उनी चाहिँ फिलाडेल्फियाको अन्तर्राष्ट्रिय एयरपोर्टबाट पक्राउ गरेर अहिले चाहिँ त्यहाँको आइस भन्छ त्यो इमिग्रेसनको पुलिस, त्यसको कस्टडीमा रहेको कुरा छ।
हिरासतमा छन्
त्यसको बारेमा चाहिँ विस्तृत विवरण आएपछि हामी त्यसको बारेमा कुरा गरौँला। एक दोस्रो कुरा, उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक, रवि लामिछानेको त दाहिने हात नै भनेर जुन बाहिर कुराहरू आएको छ, यसले त स्वाभाविक रूपमा रासोपालाई त असर त गर्छ नै, किनभने आर्थिक कुराहरू हेर्नेदेखि लिएर धेरै कुरामा चाहिँ मोहन थापा र चाहिँ रविजीको निकटता छ भन्ने कुरा देखिन्छ, बाहिर सुनिन्छ। तैपनि आधिकारिक रूपमा सबै कुरा आएपछि मात्रै हामी व्यक्त गरौँ र अहिले अनुमानको भरमा म केही भन्नेवाला छैन। र अमेरिकाले जब पक्रिन्छ, पक्रिसकेपछि उसले सबै कुरा फाइन्ड आउट नगरी चाहिँ छोड्दैन।
त धेरै कुरा सार्वजनिक हुन्छ, यसको अर्थ
ओ आउँछ आउँछ, यो त उनीहरूले त गर्छन्, उनीहरूले गर्छन्, राइट हो, एकदमै अनुसन्धान गरेर त्यो रिपोर्ट चाहिँ बाहिर आउँछ।
डिग गर्छन्, मतलब राम्ररी एकदम भित्र डेप्थ
डेप्थ रिपोर्ट जब आउँछ त्यसपछि हामी यस विषयमा कुरा गरौँला। र रासपाको त अब धेरै कुरा गर्नुपर्ने जस्तो मलाई किन लाग्दैन भने हामीले पुराना विकल्प औँ भन्दै थिए, अनि यिनी चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराईहरूलाई घुमेर चाहिँ नाकको डाँडी भाँच्ने कुरा गर्दै हुनुहुन्थ्यो रविजी, होइन?
किन लाग्दैन? विकल्प हो भन्दै थिए,
आज चाहिँ उहाँ कसरी फस्दै जानुभएको छ, के के हुन त यो विचाराधीन मुद्दा अदालतले के फैसला गर्छ, हामीले अदालतको निर्णय कुर्नुपर्छ, हामीले कसैलाई ब्लेम गर्न पाइँदैन। तर जे जस्ता प्रश्न उठे जनताको राजनीति गर्नेहरूलाई त यति प्रश्न उठ्नु र यति मुद्दा चल्नु पनि त आफैमा चाहिँ माइनस पोइन्ट त हो नि, होइन? हेर्दै जाउँ, अब धेरै समय कुर्नु नपर्ला, तर यस्तै यस्तै भएर बङ्गलादेश बन्ने हो, यस्तै यस्तै भएर श्रीलङ्काको जुन विद्रोह भएको थियो यस्तै हुने हो। अस्ति सिरियामा हेर्नुहोस् त, सिरियामा कसरी थेगिरहेको थिए।
त्यो सम्झनु भयो तपाईँले?
तर
के नेपालमा पनि त्यो अवस्था आउँदैछ भन्न खोज्नुभयो? त्यस्तो दिन
यदि त्यो आउँदैन भने, त्यो चाहिँ यदि आउँदैन भने हामी नेपाली नै होइनौँ।
हो त्यो ठाउँमा प्रवेश गर्छ, मतलब त्यो विद्रोहको सन्निकटमा छ देश, यसको अर्थ
हो, यति बिग्रिँदा, यति भत्किँदा, यस्तो बेथिति, र I think so, मलाई त्यस्तो लाग्छ।
हो।
अब यहाँभन्दा बिग्रिन केही बाँकी छैन। यति हुँदाखेरि पनि सबैले सहेर बस्छौँ भने, यति हुँदाखेरि पनि दङ्ग परेर बस्छौँ भने त हामी के नेपाली भयौँ र जस्तो लाग्छ है मलाई।
हस्, धन्यवाद छ यहाँलाई।
Jivaram sir, thank you so much. योहो टेलिभिजन तपाईँ मेरो मित्र पनि भएको कारणले हामी सधैँ यसरी कुराकानी गर्छौँ र तपाईँले मसँग कुरा गर्दा आज कति कुरा आए मलाई त्यो थाहा छैन, तर तपाईँले जति कुराहरू ल्याउनुहुन्छ त्यहाँ माटो बोलिरहेको हुन्छ, त्यहाँ मेरो देश बोलिरहेको हुन्छ, त्यहाँ मेरा दाजुभाइ दिदीबहिनीहरूको आभास देख्छु मैले। Please continue it.
Thank you, धन्यवाद छ यहाँलाई, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामप्रसाद खनाल, अध्यक्ष अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ, एउटा होनहार कलाकार पनि हो उहाँ, नेपाल मदर .कमको प्रधान सम्पादक। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।